12:45 बजे नै 19 जना बालबालिकाको टाउको र छातीमा गोली लागेर मृत्यु भयो, होइन? त्यो अवस्था चाहिँ संसद भवन जोगाउनु पर्छ भनेर प्रधानमन्त्रीको आदेश गृहमन्त्रीलाई, गृहमन्त्रीको आदेश गृह सचिवलाई, गृह सचिवले सिडिओलाई आदेश दिनुभयो। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि के हुन्छ भने जब भिड उत्तेजित हुन्छ सबैभन्दा पहिला त तपाईँको माइकिङ गर्ने, त्यसपछि पानीका फोहोराहरू फाल्ने, त्यसपछि आकाशमा हवाई फायर गर्ने, त्यसपछि पनि भएन भने रबरका बुलेटहरू हान्ने, असुर ग्यास हाल्ने, र त्यो गर्दा पनि भएन भने चाहिँ तपाईँको घुँडाभन्दा मुनि मात्रै गोली हान्न पाइन्छ। 62 सालपछि प्रहरीलाई तालिमको लागि बजेट त आउने र त्यो तालिमै सुचारुपूर्वक नभएको भनी मैले विभिन्न सञ्चार माध्यमहरूबाट सुने। प्रहरी चाहिँ कस्तो भने शान्ति सुरक्षा पनि दिने अङ्ग त्यही नै भयो, तपाईँलाई सुरक्षा प्रदापूर्ति गराउने अङ्ग पनि त्यही नै भयो, र त्यो अङ्गको हाकिमहरूले चाहिँ जनतालाई लुटेर खाने एउटा भाँडो बनाएको अवस्था हो। यो घाम जत्तिकै छर्लङ्ग छ। तर त्यो आयोगले यी नरसंहारकारीहरूलाई चोख्याउने काम गर्यो भने चाहिँ नि खालि त्यो फिल्डमा बसेर गोली हान्ने प्रहरीमाथि मात्रै कारवाही गर्ने र यो आदेश दिनमा कारवाही नगरेको अवस्थामा चाहिँ हाम्रो एउटा टिमले, जो कानुनविदहरू पनि हुनुहुन्छ, हामी चाहिँ गएर अन्तर्राष्ट्रिय मानव अधिकार आयोग पुलचोकमा अन्तर्राष्ट्रिय मानव अधिकार कार्यालयमा पनि निवेदन हाल्छौँ, जेनेभा पनि निवेदन हाल्छौँ र न्युयोर्कमा पनि हामी निवेदन हालेर यो अपराधी र नरसंहारकारीहरूलाई कारवाहीको लागि हामी निरन्तर सङ्घर्ष गर्छौँ। 250 जति हात हतियार फिर्ता हुन बाँकी र 3000 प्लस चाहिँ तपाईँको जुन क्रिमिनलहरू जेलबाट भागेका छन् ती पनि अलिकति निर्वाचनको लागि थ्रेट चाहिँ हुनसक्छ। सुनियोजित घटना अथवा कुनै प्राकृतिक प्रकोप पर्यो भने चाहिँ निर्वाचन सर्न सक्छ। तर जुन नेपाली सेनाले एकीकृत निर्वाचन सुरक्षा प्रणाली अवधारणाबाट सम्पूर्ण संवेदनशील, अति संवेदनशील, साधारण निर्वाचन क्षेत्र पनि छुट्याएर त्यही अनुसार सुरक्षा व्यवस्था पनि मिलाइसकेको अवस्था छ। तर देशको आवश्यकता चाहिँ मैले के देखेको छु भने अब गगन थापाकै नेतृत्वमा चाहिँ सरकार बन्छ होला भविष्यमा। र अहिले विशेष महाधिवेशनपछि यो सिनेरी फरक भएको छ र मेरो शुभकामना पनि यही छ, गगन थापाजी, बालेन, हर्क साम्पाङजी, कुलमानजीहरू जस्ता व्यक्तित्वले देश निर्माण गर्नको लागि जोसुकै प्रधानमन्त्री भए पनि यो चारजनामा उहाँहरू पनि मन्त्री परिषदमा आएर चाहिँ यो देशको चाहिँ अहिलेसम्मका भएका यो कुकृतिहरू जुन छन्, भ्रष्ट समाज जुन निर्माण भएको छ त्यसलाई चाहिँ भत्काउने।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गन्तव्य टाइम्समा। आज विशेष त नेपालमा जुन किसिमको एउटा राजनीतिक परिवर्तन, त्यस पश्चात आसन्न निर्वाचनको तयारी भइरहेको अवस्थामा यहाँहरू र आम नेपालीहरूको जुन चासोको विषय छ सुरक्षा, त्यसरी चाहिँ निर्वाचन र यो विश्व भूराजनीतिको यो एक किसिमको चलखेल र एकदमै ठुलो परिवर्तन अथवा यो चाहिँ विभिन्न किसिमको उतार चढाव आइरहेको छ। यस विषयमा जानकारी यहाँहरूलाई दिने जमर्को गरिरहेका छौँ र आज यस विषयमा बहस गर्नका लागि हाम्रो यस कार्यक्रममा अतिथि हुनुहुन्छ पूर्व महासेनानी माधव सुन्दर खड्का। उहाँ सुरक्षा विज्ञ पनि हुनुहुन्छ, साथै भूराजनीतिक जानकार व्यक्ति हुनुहुन्छ। यहाँलाई स्वागत छ दाइ।
Thank you very much हजुर।